बाजो बजाउँदैछ यता, यसरी बाजो बजाउँछ घर घरमा गएर हजुर। ए सबैजना दर्शकलाई मेरो नमस्कार छ। अहिले म गाउँ आइपुगेको छु र अहिले बा आमाको टिको थाप्नुको लागि गाउँ आउँदै गर्दा म पुर्खेली घरमा बस्दै आएको छु, किनभने एकदम माया लाग्छ। पुर्खेली घरमा चाहिँ शीतलो पनि शीतलो, माटोले लिपेको, आगोमा पकाइ खाने है हजुर। र अबदेखि उता चाहिँ पुरा भ्लग यो गाउँघरको रहनेछ। दसैँमा के के हुन्छ भन्ने कुरा तपाईँलाई देखाउने छु। ए माटोले लिपेको अलिअलि रङ्गाउने जस्तो छ, तर मैले दसैँ आइपुग्ला भ्याउँदैन। यसरी लिपेको अस्ति आएर लिपेँ मैले। म चाहिँ यहाँ यो पुरानै घर आफ्नो घरमा आएको छु र तपाईँलाई यहाँको भ्लग, गाउँघरको भ्लग देखाउने छु। र आगोमा यो पाक्दै तरकारी भात पाकिसक्यो आगोमा है हजुर। दाउरा पानी सिद्धिनलाई अब काट्ने होला नि। यो ढोका यसरी पुरानै टाइपको यो ढोका यहाँ चाहिँ यसरी ढोका छ। यो अलिकति यो रङ्गाउने हो, भोलि पर्सि रङ्गाउनुको लागि पनि।
मात्रामा आफूले मात्रै खाने यो तरकारी।
खुर्सानीहरू त्यता भेन्टाहरू, यो करेला चाहिँ बल्ल फल्नु लाग्छ, फल्छ कि फल्न, एकदम फुल चाहिँ खेलेको छ। पुरानो पुर्खेली घर, यहाँ कोही बस्दैनन्। यो चार भाइको चारवटा कोठा थियो भने पुनमुखेको है हजुर। यता कोही बस्दैन, सबै आफ्नो आफ्नो घर बनाएर सरेको छन्। बित्तिकै सुन्दर नार्चिङ झरना हजुर, झरना एकदम ठुलो आएको छ र यहाँ चाहिँ पर्यटकहरू आउने थुप्रै थुप्रै आउने गर्छन्। त्यता मेरो घर भयो। अनि यताबाट आएर यहाँ चाहिँ नजिकै ठुलो त्यो झरनाको पानी चाहिँ पहिल्यैदेखि यो गाउँलेले खाने पानी, यो त्यही पानी खाएर हामी हुर्किएको हौँ र त्यता जाँदैछ हजुर। यो देखिएको हाम्रो गाउँको स्वास्थ्य चौकी। यो चाहिँ हामीलाई पहिल्यैदेखि यो यहाँको चलन चाहिँ यो घर घरमा गएर बाजो बजाउने अनि पछि दान दक्षिणा दिने र ऊ त्यहाँ बजाउँदैछ यो बाजो। अनि हरेकको घरमा बजाएर पछि फेरि दसैँ सिद्धिएपछि त्यहाँ चाहिँ दक्षिणा दिनुपर्छ। चाहिँ पहिला नार्चिङको सबै गाउँलेले यो खाने पानी यो अहिले त घरमा व्यवस्थित भएको छ र यही पानी खाएर हामी ठुलो हुर्क्यौँ हजुर हो। अहिले चाहिँ लुगा धुनु बजारतिर हेर्नुहोस् त, यो पानी हेर फालाफाल ऊ त्यहाँ मेरो घर छ भने यहाँ चाहिँ यो पानी हजुर कति ठुलो पानी हेर त। बजारमा पानीको पैसा नि तिर, के को नि तिर, अनि यहाँ त पानी मजाले घल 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 बगेको हुन्छ हजुर। ए लुगा धुन आएको छु र नुहाउने पनि मैले यहीँ गर्छु। चिसो पानी छ यो माथि हिमालबाट आएको भएर। बाजो बजाउँदैछ यता, बाजो यसरी बाजो बजाउँछ घर घरमा गएर हजुर। ए यसरी बाजो बजाउँछन्। मेरो यो छोरा पढ्ने अनि सानोमा टेङ्कु बजाएको नि, बजाउन आउँछ तिमीलाई हो? कहाँ कहाँ बजाउने अब सकिन्न? ए ल ल। ए हजुर गाउँघरको तपाईँलाई भ्लग देखाउँदा दसैँ आउनु लागेको छ। अहिले दसैँमा चाहिँ सबैले मासुको व्यवस्था गरेको छन् र तपाईँलाई देखाउँदै गर्दा बा लोकल टमाटर नि यहाँ त यी हेर, ए हाम्रो गाउँतिर त हजुर हो यी लोकल टमाटर झम्म फलेको छ यी। यता पनि यी अरे थुप्रै फुलेको छ, यस्तो छ हजुर। नारायण,
उदीले फोन नउठाएर मैले हुन्थ्यो।
त्यही भएर बजारमा भन्दा गाउँघरमा बस्ने नै ठिक लाग्छ, बजारमा भन्दा गाउँघरमै बस्ने ठिक लाग्छ, किनभने यहाँको चिसो हावापानी, यहाँको इष्टमित्र रहनसहन, पानी फालाफाल। तर पानी चाहिँ घर घरमा पनि चाहिँ हरेक घरमा धारो जडान भएको छ। यी हेर यता यी टमाटर, यी हाम्रो गाउँतिरको टमाटर यसै गरी बजाउँदै हिँड्छन् उनीहरू। अब दसैँ सिद्धिएपछि हामीले चाहिँ दक्षिणा दिनुपर्छ। यो पहिल्यैदेखि चल्दै आएको रीतिरिवाज हो हजुर। यतातिर भकारी हुन्छ हुन्न तपाईँहरूतिर भकारी घाँस काटेर आउँदै लोपर बिहान बिहानै। त्यहाँ चाहिँ माथि झरनाको पानी भए तापनि पहिला हामीले खाने त्यो पानी त्यो हो र त्यसको यतापट्टि यहाँ यो ब्रिटिस गोर्खा वेलफेयरको एक घर एउटा धारा है। योमा चाहिँ 1000 लिटरसम्म फिराइन्छ र त्यसको प्राइस 50 रुपियाँ। त्योभन्दा बढी चलाएमा त्यसको फेरि छुट्टै पैसा तिर्नुपर्ने रहेछ। गाउँघरमा बस्दाखेरि पहिलाको लेभल त अहिले धेरै सुविधा भएको छ। गाडी यहीँ आउँछ। यो कमरे माटो यो घर छेप्नुको लागि कुनो लाग्यो नि, यो छेप्ने हो। ल हिउँदे सिमी, यहाँ पहिला मकै थियो, अहिले चाहिँ यो सिमी सिमी पुरै तलसम्म सिमी। पहिला धानको खेती हो, अहिले चाहिँ धान नरोपेर मकै एक दुई घरले धान रोपेको छन्। यता सानै छ तर एक लटरम्मै फैलेछ त्यहाँ, डाली पनि नोगिने गरेर। यतातिर तल तल कोदो खेती होला। यहाँ हामीले चाहिँ भट्ट भन्छौँ। यो मजाले फलेको छ पुरै। यो भट्ट दुई तरिकाको, एउटा अलि ठुल्ठुलो खाले छ अनि यो अलि भिन्दी खाले, यो चाहिँ रातो भट्ट होला मेरो ख्यालमा। खेती सिलामै हजुर, सिलाम यहाँ चाहिँ रोपेको छन्। र गाउँमा बस्यो भने यसरी लोकल काँक्रा तपाईँहरूले देखाउँदैछु। यो ए दुईवटा रहेछ जम्मा, दुईवटा काँक्रा। मेरो टनाटन रोपेछन्। र यता यो लोकल साग, रायाको साग, भेन्टाहरू गाउँघरमा यस्तै हो हजुर। गाउँको अबदेखि उता गाउँको पुरा भिडियो हुनेछ र पक्कै पनि यो च्यानललाई अगाडि बढाउनुको लागि तपाईँहरूको हात छ र लाइक सेयर सब्सक्राइब गरी च्यानललाई एकदम माथि उठाइदिनु होला भन्दै आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहोला। अहिलेलाई बिदा मागे, बाई बाई।